फ्यामिली गेट टुगेदरमा हामी तालतलायमा छौँ र यहाँनिर परमेश्वरको वचनको सेवाकाईको लागि जुन अपर्च्युनिटी, अवसर मलाई यहाँले दिनुभयो, विश्वासयोग्य ठान्नुभयो, धेरै धन्यवाद। र म परमेश्वरलाई पनि धन्यवाद दिँदछु। र म आज यहाँहरू समक्ष पहिलो तिमोथी 4 अध्यायको 8 पद, पहिलो तिमोथी 4 अध्यायको 8 पद, म धेरै लामो लङ भाषण दिँदिनँ, थोरै, त्यसैले एकैछिन सबैजना भाँडाहरू विस्तार गरिदिनु होला। हो, एकैछिन शान्त भएर सुनिदिनुहोस्, मलाई हेरिदिनुहोस्, I'm handsome मेनलाई भन्न म चाहन्छु है त। ल, okay, First Timothy chapter 4 and verse 8, पहिलो तिमोथी 4 अध्यायको 8 पद। हजुरले बाइबल खोल्नुहोस् या यहाँसँग यदि डिजिटल बाइबल भन्दो रहेछ अहिले क्या, यो मोबाइल बाइबल छ भने हजुरले हेर्नुभयो भने you will be blessed, तपाईँ आशिषित हुनुहुनेछ। त्यसै कारण मोबाइलमा होस् या जहाँ होस् बाइबल खोल्नुहोस्। को पहिलो भाग मात्रै हेर्नेछौँ है त। पहिलो तिमोथी 4 को 8 पद, यहाँ यस्तो लेखिएको छ, किनकि शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ। म यसलाई फेरि पनि एकपल्ट पाठ गर्न चाहेँ। किनकि शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ। म छोटो प्रार्थना गर्छु। प्रभुजी, तपाईँलाई धेरै धन्यवाद। यो आफ्टरनुनमा तपाईँ प्रभुले तपाईँको वचनमा मनन गर्ने यो अवसर दिनुभएको छ। यो वचनद्वारा हामीसँग बोल्नुहोस्, येशू ख्रीष्टको नाउँमा आमेन। मैले यसलाई टपिक दिएको छु, शीर्षक दिएको छु। शीर्षक चाहिँ खेल खेलौँ, let's play, let us play अथवा खेल खेलौँ। अङ्ग्रेजीमा physical training is of some value, होइन त? शारीरिक तालिम केही हदसम्म ओके छ भन्यो, but godliness has value for all things. अर्को शब्दमा भन्नुपर्दा ईश्वर भक्ति चाहिँ हर तरहले राम्रो छ। हामी फुटसल खेल्छौँ। धरानको पास्टर अगुवाहरूको बिचमा यो फुटसल गेम छ, जो चाहिँ भेटरेन फुटसल क्रिस्चियन क्लबको नाउँबाट ग्रुप च्याटमा पनि नामाङ्कित छ। यो राम्रो हो। This is good and this is very good. अरू सहरहरूमा अरू पास्टर अगुवाहरूको बिचमा यसरी नियमित रूपले हप्तामा 3 या 4 पल्ट या अझै 5 पल्ट पनि र समटाइम्स टुर्नामेन्ट पनि हुन्छ या हुँदैन, त्यो मलाई थाहा भएन, but it is in Dharan. त यो चाहिँ धरानमा चाहिँ छ। यो राम्रो हो, यो अति नै राम्रो हो। यसले धरानको मण्डलीहरूलाई एकतामा ल्याउँछ, मण्डलीहरूलाई जोड्छ, पास्टरहरूलाई एकतामा ल्याउँछ। अथवा एकतामा आउनु, एकतामा फिट हुनु, जोडिनु, this is nice मात्रै नभएर यो अहिलेको परिप्रेक्ष्यमा यो आवश्यक कुरा पनि हो। र विशेष गरी यी दिनहरूमा, हिजो अस्ति मङ्गलबार सोमबार, यी दिनहरूमा जुन प्रकारको माहौल नेपाल देशमा क्रिएट भइरहेको छ, यसले एउटा सन्देश दिँदैछ। हजुरलाई थाहा भयो, प्रत्यक्ष लुकेको छैन, होइन? हिन्दू राष्ट्र कायम गरियोस् भन्छ, होइन? जहाँ हिन्दूहरूलाई प्रोमो गरिन्छ, प्रायोरिटी दिइन्छ, सबै कुरामा हिन्दुइजम भन्छ। त्यो बिचमा जुन प्रकारको एउटा मुभमेन्ट आइरहेको छ, जुन प्रकारको एउटा चाहिँ नि भनौँ काठमाडौँमा र यो नेपालभरि नै एउटा स्पिरिटले काम गर्दैछ, यस्तो बेलामा चाहिँ स्पेसली क्रिस्चियन चर्चेस, मण्डलीहरू, क्रिस्टका पास्टरहरू, we must be one. यस विषयमा यो राजनीतिक मान्छेले भन्छ विकल्प छैन, नो अप्सन। त्यसैले you want or no want, तपाईँ चाहनुहोस् या नचाहनुहोस्, यस्तो परिस्थितिमा नेपाली क्रिस्चियन चर्चहरू र क्रिस्चियन मण्डलीका पास्टरहरू, we must come together. फेरि पनि भने विकल्प छैन। जब हामीलाई बाहिरी तर्फबाट आक्रमण हुन्छ, विभिन्न सिद्धान्त होला, विभिन्न सम्प्रदाय होला, विभिन्न अवधारणा सोच पृष्ठभूमि होला, तर जब बाहिरबाट हामीलाई एट्याक हुन्छ, at that moment we must come together. हामी आउनै पर्छ। यसको लागि चाहिँ फुटसलले एक प्रकारको प्रत्यक्ष या अप्रत्यक्ष रूपले भूमिका खेलिरहेको छ। देयरफोर धरानमा भएको यो futsal tournament, futsal game is very nice. म भन्छु it's a very good movement धरानमा चलिरहेको छ। म अलिकता फेरि भन्न चाहेँ, जब हामीलाई शत्रुहरूले आक्रमण गर्दछ हामी कस्तो हुनुपर्छ? म दुईवटा जन्तुको उदाहरण दिन चाहन्छु जो तपाईँले पहिला धेरैपल्ट सुन्नुभयो होला, कसैबाट सुन्नुभयो होला, मैले पनि कसैबाट सुनेको, मैले आँखाले देखेको त छैन, तर मैले सुनेको मलाई सान्दर्भिक लाग्यो।
है त,
गधा,
होइन? र भरे बेलुकासम्म, भरे बेलुका चाहिँ हामी यसबारेमा अरू।
गधा, गधा के हो? जस्तै उदाहरणको लागि 8-10 वटा गधाहरू यसरी जम्मा भएको छ, अनि गधालाई बाहिर शत्रुले आक्रमण गर्यो भने गधाको नेचर चाहिँ के हुन्छ भने, अरे अरे है त मैले देखेको छैन, टाउको जति सबै बाहिरपट्टि अनि खुट्टा जति यस्तो भित्र, टाउको बाहिर खुट्टा भित्र भित्र भएपछि यो भित्रभित्र चाहिँ खुट्टा, पछाडिको खुट्टा अनि बाहिर चाहिँ टाउको हुन्छ अरे। अनि शत्रुले जब एट्याक गर्छ त्यो पछाडिको खुट्टा चलाउँछ अरे क्या, यसो फ्याट्ट फ्याट्ट लाग्यो। त्यसो गर्दाखेरि अब यसरी भयो, यताबाट यता फर्केछ भने चाहिँ उही लात्तले आफ्नै साथीले हान्ने क्या, फ्याट फ्याट गर्यो सबै आफ्नै साथी, टाउको जति बाहिर खुट्टा जति भित्र। अनि खुट्टा त चलाउनु त चलायो, तर लाग्यो कसलाई? आफ्नै साथीले लाग्यो। यो चाहिँ गधाको नेचर अरे। अनि अर्को चाहिँ घोडाको नेचर चाहिँ फेरि अलिक फाल्टै हुन्छ अरे। जब शत्रुहरूले आक्रमण गर्छ टाउको जति बिचमा खुट्टा जति बाहिर हुन्छ के पछाडि खुट्टा, अनि शत्रुले आक्रमण गर्दाखेरि त्यो जोड लात्तीले ट्याम ट्याम दिएर चाहिँ शत्रुलाई भगाउँछ अरे। त्यसैले नेपालको अहिलेको परिस्थितिमा हामी गधा जस्तो, डङ्की जस्तो होइन, हामी घोडा जस्तो हुनुपर्ने अवस्था आएको छ। आमेन। चित्तमा तपाईँ आमेनै भनेर सिँगै भाले गयो क्या हो? आमेन। इनर्जी आयो त, जागृति आयो त। ल, त्यसै कारण गधा जस्तो होइन, अब शत्रु आयो एकले अर्कोलाई लातोले दिएको छ, ठक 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 गर्ने होइन, this is not time. तर घोडा जस्तो भएर पछाडि शत्रुलाई चाहिँ लात्तले डबल किकले दिएर हिँड्नुपर्ने अवस्था छ। यसको लागि एउटा डाइरेक्टली इन्डाइरेक्टली फुटसलले यो प्रकारको एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिएको छ। Therefore futsal is good र फुटसल खेल्नुपर्छ। र फुटसल खेल्नको लागि पास्टर गुरुबाहरूलाई पास्टरनी आमाहरूले पठाइदिनुहोस् भन्छु म। है त, कहाँ जाँदैछ मेरो बुढो भनेर नभन्नु होला। हामी फुटसल खेल्ने सबै हामी फुटसल खेलाडीहरू है त, ल त्यसमा तपाईँले पठाइदिनु, किनभने यसले एक प्रकारको त्यहाँ गफ हुन्छ, भेट हुन्छ, प्रार्थना हुन्छ, खेल्छौँ। अनि कहिलेकाहीँ पर्छ हल्का ठाटाठुट पनि पर्छ, पर्दैन होइन, गेम हो, बट स्टिल हाम्रो आत्मा, हाम्रो हृदय चाहिँ फेरि यस्तो हो नि, खाँचो छ, ओके, खाँचो छ। त्यसैले अघि मैले पढेँ, किनकि शारीरिक तालिम अलिकता मैले जोड दिन चाहेँ। शारीरिक तालिम बाइबलको पढेको, अघिकै पढेको, शारीरिक तालिम केही हदसम्मको लागि लाभको हुन्छ, तर ईश्वर भक्ति गडलिनेस चाहिँ हर प्रकारले लाभदायक हुन्छ। यसबाट दुईवटा कुरा मैले दुईवटा बुँदा निकालेको छु। त्यस्तो लेन्दी पोइन्ट छैन, छोटो छ, तपाईँहरूले थोरै समय दिनु होला। दुईवटालाई बुँदालाई म ल्याउन चाहन्छु अथवा दुईवटा कारणको बारेमा म कुरा गर्न गइरहेको छु। एउटा चाहिँ शारीरिक तालिम, a physical training, a physical fitness, खेलकुदले अथवा फुटसलले फिजिकल फिटनेस ल्याउँछ, नम्बर 1 पोइन्ट। र नम्बर 2 चाहिँ ईश्वर भक्ति, गडलिनेस, हैन, ईश्वरीय रूपमा हामीलाई बढाउँछ या बढाउनु पर्दछ। म फर्स्ट पोइन्टमा कुरा गर्न चाहेँ, शारीरिक तालिम, फिजिकल ट्रेनिङ अ फिजिकल फिटनेसको कुरा। शारीरिक व्यायामले फाइदा ल्याउँछ। आजभोलिको हाम्रो जीवनशैली, हाम्रो खानापिना, हाम्रो हावापानीको कारणले गर्दाखेरि हामी एउटा चुनौतीपूर्ण दिनहरूमा जिरहेका छौँ। यसैले हामीलाई फिजिकल एक्सर्साइज, फिजिकल शारीरिक व्यायामको खाँचो पर्छ। त्यसैले हामी फुटसल खेल्छौँ। यो एकदम राम्रो छ। यसबाट धेरै फाइदाहरू छन्, जस्तै सुगर प्रेसर भगाउँछ, शरीरमा स्फूर्तिपन ल्याउँछ, पसिना बग्छ, नसाहरू तन्किन्छन्, दिमागहरू पनि फ्रेस हुन्छ, समूहमा काम गर्न सिकिन्छ, धैर्यता पनि सिकिन्छ, अनुशासन पनि सिकिन्छ, अनि गेम खेल्दाखेरि स्ट्रेस रेड्युस पनि हुन्छ, अनि क्यालोरी पनि यसले जलाउँछ र हाम्रो तौललाई सन्तुलित पार्दछ एन्ड हेल्दी वेट, स्वस्थ तौल मेन्टेन गर्छ। त्यसैले फुटसल गुड। म फेरि पनि एकपटक भन्न चाहेँ, यसले सुगर प्रेसर हटाउँछ, शरीरमा स्फूर्तिपन ल्याउँछ, नसाहरू तन्किन्छन्, दिमाग फ्रेस हुन्छ, समूहमा काम गर्न सकिन्छ, धैर्यता गर्न सिकिन्छ, अनुशासन सिकाउँछ, स्ट्रेस रेड्युस गर्छ, क्यालोरी जलाउँछ अनि हाम्रो शरीर एकदम फिट हुन्छ अनि हेल्दी वेट निर्माण हुन्छ। त्यसै कारणले खेल खेलौँ। Therefore, let us play. Let us play futsal भन्न चाहन्छु। मेरो टपिकै let us play. त्यसैले फुटसल खेलौँ, खेलिरहेका छौँ, खेलि नै रहनेछौँ। आमेन। एक नम्बर मैले अब दोस्रो नम्बर यो अन्तिम एक दुईटा बुँदा हो। र तपाईँले त्यो पदमा हेर्नुभयो भने तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ। अघि शरीरको कुरा गरेँ, शरीरबाट खेलकुदले शरीरलाई स्वस्थ बनाउँछ, स्ट्रेस रेड्युस गर्छ, हेल्दी वेट मेन्टेन हुन्छ, होइन, इत्यादि इत्यादि कुरा गरेँ। अब अलिकता चाहिँ स्पिरिचुअल कुरातर्फ म गएँ त अलिक, किनभने बाइबलले ईश्वर भक्ति या गडलिनेस चाहिँ हर प्रकारले लाभदायक हुन्छ। त्यसैले दोस्रो चाहिँ फेलोसिप। यो ईश्वर भक्ति भनेपछि मैले अलिकति यसलाई फेलोसिपतर्फ जोड्न चाहेँ। जब हामी फुटसल खेल्छौँ, it gives a mental fellowship, number one. Number two, spiritual fellowship. Number three, physical fellowship. त्यसैले जे गर्छौँ अथवा जे गर, जसो गर, जसरी हान, तर आत्मिक सङ्गतिलाई प्रोमो गर्नु पर्यो। फेरि पनि भने जे गर, जसो गर, जसरी गोल स्कोर गर, बट स्पिरिचुअल फेलोसिपलाई हामी फुटसल खेलाडीहरूले मेन्टेन गर्नुपर्छ। स्पोर्ट्स अथवा futsal is to encourage others, number एक, अरूलाई उत्साह दिनको लागि, सम्बन्ध बलियो पार्नलाई, पोजिटिभ इन्टरेक्सनको लागि फुटसल, स्पिरिचुअल रिफ्रेसमेन्टको लागि हो फुटसल। तर समटाइम्स हाम्रो बिचमा त्यस्तो अलिक हुँदैन। कहिलेकाहीँ हामी त्यस्तो वातावरण सोचे जस्तो हामी देख्दैनौँ। मैले रियालिटीको कुरा गरेँ। Sometimes we have a hot debate during the playing time. खेल्ने बेलामा कसलाई निन्द्रा आयो होइन, त्यो मुख धुँदा हुन्छ तपाईँले। खेल्ने समयमा कहिलेकाहीँ रियालिटी कुरा, कहिलेकाहीँ हामी बिचमा हट डिबेट, कहिलेकाहीँ हामी बिचमा बिग नोइज, कहिलेकाहीँ हामीभन्दा अगाडिको भाइहरू खेल्नुहुन्छ, उनीहरूको डिबेट हुँदैन, इन आउट, गोल लाग्यो लागेन होइन, हातले छोयो कि छोएन, they don't discuss. मैले आमाहरू यतिकै चाहिँ नभइदिएको भए भन्ने हुन्थ्यो होइन। अब सुन्नु, अब तपाईँहरूसँग लुकाउनु के नै सकिने हो र होइन, तर रियालिटी हो। Sometimes we have a hot debate.
एकजनाले भन्छ ह्यान्ड हो भन्छ, अर्कोले भन्छ बडी टच थियो भन्छ। अब यस्तो भने वास्तवमा ह्यान्ड हुँदैन होइन। समटाइम्स आउट भन्छ, कहिले नो आउट भन्यो भने, समटाइम्स गो इन भने, कहिले कहिले नो गोल भने। We have that kind of condition in between us, हाम्रो बिचमा त्यो छ। अनि कहिलेकाहीँ नियमको बारेमा we discuss, कहिलेकाहीँ हामी बार्गेनिङ गर्छौँ। अनि हाम्रो बिचमा समटाइम्स असहमतिका कुराहरू पनि आउँछ, आउँछ। कहिले पेलेर जाने कोही एउटा समूह हुन्छ, अर्कोपल्ट एकदम बार्गेनिङ गरेर होइन के होइन भने यो प्रकारको मोमेन्ट हाम्रो बिचमा छ। अनि समटाइम्स अर्को मैले नोटिस गरेको है त, मैले यो वचन बिना पत्तामा दिएछ कसैलाई भन्नु नभन्नु होला। समटाइम्स I C अब गोल स्कोर भयो होइन, एकदम उत्तेजनात्मक सेलिब्रेसन क्या, एउटा रियालिटी कुरा चाहिँ एकदम रियालिटी कुरा। मैले गोल लगाएँ, मैले एकदम सेलिब्रेट गरेँ, तर म अनदर पार्टीलाई don't like, हो किन उसलाई पुरा अब हार्न त को चाहन्छ र, त्यो चाहिँ त्यति बाहिर बसेर हेर्दाखेरि त्यति नसुहाउने कि के नसुहाउने जस्तो हुँदो रहेछ क्या। I feel like that. Sometimes हात मिलाउँछ, ओके गोल लाग्यो ठिक छ यताउति ठिक, तर sometimes more than limit we celebrate of our scoring no. अनि त्यसले चाहिँ कता कता माहौल अलिकता भन्ने हो कि कहिलेकाहीँ बार्गेनिङ गर्दै गर्दै हामी बिचमा कम्प्लेन भइसकेको छैन होइन। पहिला पहिला कम्प्लेन भएर कहिलेकाहीँ अब बोल्यो भने कति 200 रुपियाँ कति लाग्छ, हाम्रो मणि गुरुजीले कानुन बनाउनु भयो, तपाईँको कानुन कहाँ पुग्यो, कानुन फेल हुन्छ, समटाइम्स फेल। अनि बाहिरको नन क्रिस्चियनहरूले पनि कहिलेकाहीँ यो बारेमा अब्जर्भ एन्ड कमेन्ट गरेको छ। भन्दै गर्दाखेरि we have to be careful on it. यसबारेमा हामी अलिकता, अनि कहिलेकाहीँ हामी बिचमै, मैले हामी पनि भनेको छु, म पनि ठेलठाल पनि भइरहेको हुन्छ, कुल्ची मिल्ची भइरहेको हुन्छ, इन्टेन्सनली अनइन्टेन्सनली, अनि कुल्च्यो त्यतिकै चलिदिरहेको हुन्छ क्या। मेरो नेचर चाहिँ म अलिक not good होला होइन, अलिक सेन्सिटिभ। अब मैले धेरैपल्ट सरी भनेको छु, मैले अब म पनि कहिलेकाहीँ जोसको बेला चाहिँ अलिअलि ठेले ठेले जस्तो चाहिँ गर्छु होइन, तर ओभरै चाहिँ मैले गरेको छुइनँ। अब के भन्दाखेरि होइन अब कुद्दा ठेलेको भने जस्तो सम्म चाहिँ गरेको, तर ओभर। तर एउटा कुरा रियालिटी, कहिलेकाहीँ ठेल्यो, एक्सिडेन्टली लड्यो होइन, दुख्यो, जे भए तापनि I'm sorry, excuse me, हातले उठायो भने चाहिँ that makes good sense and it matters a lot. यसले धेरै अर्थ ल्याउँदो रहेछ क्या। कहिलेकाहीँ कुल्च्यो ठेल्यो लडायो पछाडि ऊ गएको गएकै रहेछ, अब यता हेरेको हेरेकै भयो। अनि कता कता अब त्यसपछि दुईवटा कुरा हुँदो रहेछ। एक त यहाँ अब गेम हो यस्तै हो भन्ने पनि हुने, कहिलेकाहीँ चाहिँ ए यसले मलाई ठेल्यो भनेपछि त्यो गेम सकिँदाखेरि चाहिँ मन पनि कडा अलिक अलट्ठ परेको होइन, ठेल्यो ठेल्यो, अनि एकछिनपछि तातिएर त्यो सेलाएपछि चाहिँ ठिक छ ओके जय मसीह। अब यसो गर्दाखेरि एउटा कुरा हेर्नु त, गेममा इन्जोयमेन्ट is the best हो क्या, स्कोरको कुरा होइन, हो किन भन्नु न। त्यो खेलबाट मजा आउनु पर्यो, खेलबाट फिजिकल हेल्दी फिटनेस हुनु पर्यो एक number, and more good fellowship हुनु पर्यो। तर हामी बिचमा कहिलेकाहीँ डिबेट भएर एकदम तातो भएर त्यत्तिकै आफ्नो आफ्नो बाटो लागेको अवस्था पनि छ भन्छु म। एन्ड त्यो चाहिँ फुटसलको अल्टिमेट गोल होइन, हो कि होइन? कहिलेकाहीँ चाहिँ निकै हट भएको अवस्था पनि छ। मैले कुनै समय मैले देखिनँ, तर मैले सुनेको छु। And I think in this part we must be corrected ourselves. हामीले अलिक सुधार गर्ने हो कि लड्यो ठेलियो कुल्च्यो भने excuse me I'm sorry pastor very भने बरु एक मिनट स्टप गऱ्यो भने it matters a lot. यसले धेरै अर्थ ल्याउँदछ। अब हामी गेम खेल्यौँ, सुगर प्रेसर भाग्यो होइन, हड्डीहरू एकदम स्फूर्ति भयो, नसा तन्क्यो, सबै भयो, तर।